नमस्कार साथीहरू, सबैजनालाई नमस्कार। आज चाहिँ हामी भवेल्स पढ्छौँ, जसलाई स्वर वर्ण भनिन्छ। नेपालीमा पनि हामीले अ आ पढेको हौँ। अ आ, अ आलाई भनिन्छ स्वर वर्ण। स्वर वर्ण चाहिँ कोरियन भाषामा पनि पढ्नुपर्छ अ आ। व्यञ्जन वर्ण भनेको क ख, व्यञ्जन वर्ण भनेको क ख। क खलाई पुरा गर्नको लागि हामीले अ आ पढ्नुपर्छ। जस्तै हामीले व्यञ्जन वर्णबाट क का त क ख चाहिँ पायौँ, तर यसलाई अब लेख्नको लागि जस्तै काका लेख्नु पर्यो भने हामीले स्वर वर्ण युज गरेर अ आ, अ आ, आ लेख्नको लागि हामीले यति लेख्दाखेरि पनि आ भनिन्छ हामी यसलाई, हैन? जस्तै आमा लेख्दाखेरि चाहिँ यो वाला आमा लेखिन्छ भने कुनै व्यञ्जन वर्णमा आ थप्नु पर्यो भने क प्लस आ, क प्लस आ का, का लेख्नको लागि हामीले क र आ का लेख्दिनौँ। सबैलाई थाहा छ, हामीले क आ भनेर क आ लेख्दिनौँ। हामीले कसरी लेख्छौँ भने साथीहरू, क प्लस आ यस्तो भयो भने क प्लस आ का लेख्नु पर्यो भने क लेख्छौँ र आ लेख्छौँ, यो मात्रै, अ लेख्दिनौँ। का, हामीले यसरी का लेख्छौँ। त्यस्तै गरी कोरियन भाषामा पनि हामीले स्वर वर्ण पढ्नुपर्ने हुन्छ, भवेल्स, जसलाई शब्दलाई पुरा गर्नको लागि का, फेरि व्यञ्जन वर्णको क आयो, फेरि स्वर वर्णको आ लेखेर हामीले काका लेख्छौँ। काका बन्नको लागि पनि व्यञ्जन वर्णको क र स्वर वर्णको आ थपेर हामीले काका लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी कोरियन भाषामा पनि व्यञ्जन वर्ण कन्सोनेन्ट र स्वर वर्ण भवेल्स मिलेरै लेख्नुपर्छ। शब्द बनाउनको लागि हामीले दुईटैको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले आज हामी चाहिँ कोरियन भाषाको अ आ, अ आ कोरियन भाषामा 21वटा छ, 21वटा छन्, 21वटा अ आ छन् कोरियन भाषामा। कोरियन भाषाका अ आ 21वटा छन्। 21वटामा 21वटा भवेल छन् है। 21वटा भवेल्समा हामीले दुई भागमा विभाजन गरेर पढ्छौँ कोरियन भाषाको अ आलाई। सुरुमा हामीले पढ्छौँ, यसलाई भनिन्छ सिम्पल भवेल्स पनि भनिन्छ, यसलाई सिम्पल भवेल्स, सिम्पल भवेल्स पनि भनिन्छ। यो चाहिँ एकल भवेल्स हो, एउटै मात्रै मिलेर, एउटै हामीले क ख पनि हामीले कोरियन भाषामा पनि त्यसरी नै पढेका थियौँ। सिङ्गल र डबल कन्सोनेन्ट भनेर पढेका थियौँ। जस्तै एउटा क भयो, एउटा ग भयो, दुईटा लेख्दाखेरि क भयो, यो सिङ्गल भयो, यो डबल भयो। त्यस्तै गरी यहाँ पनि डबल भवेल छ, यहाँ पनि हामीले पढ्नुपर्ने डबल भवेल छ। यसलाई चाहिँ हामीले सिम्पल भवेल्स पनि भन्छौँ। त्यसै गरी सिम्पल भवेल्स र डबल भवेल्स गरेर हामीले पढ्नुपर्ने हुन्छ कोरियन भाषामा पनि। सिम्पल भवेल्स र डबल भवेल्स। सिम्पल भवेल्समा 10वटा छन्। यहाँ सिम्पल भवेल्स 10वटा छन् भने डबल भवेल्स चाहिँ 11वटा छन्। त्यति गरेर 11 र 10 21वटा कोरियन भाषामा हामीले पढ्नुपर्ने हुन्छ। के के छन् त ती 21वटा? 21वटा आज हामीले पढ्नेछौँ। 21वटामा पनि आज हामी चाहिँ सिम्पल भवेल्सको 10वटा पढ्छौँ आज हामी। सिम्पल भवेल्स हो यो, सिम्पल भवेल्सको 10वटा हामीले आज पढ्छौँ। यो लेख्नको लागि धेरै सजिलो छ साथीहरू। सुरुमा चाहिँ 5वटा मध्ये, 10वटा मध्येमा सबभन्दा सुरुमा 5वटा धर्का तान्नु होला। यसलाई लेख्नको लागि एकदमै सजिलो तरिकाले बुझाउँछु तपाईहरुलाई। 5वटा धर्का, 1 2 3 4 5, 5वटा धर्का भइसके पछाडि यसलाई नै अलिकति यता र उता लेख्दाखेरि नै 5वटा भइहाल्छ। 5वटा कसरी लेख्ने त भन्दाखेरि सुरुमा एउटा यहाँदेखि यता तानिदिने, एउटा भयो। यसलाई के उच्चारण गरिन्छ म तपाईहरुलाई बिस्तारै भन्छु। अर्को एउटा तान्नुभयो, दुईटा तानिदिने, कता फर्काएर? राइटतिर फर्काएर। अब अर्को ठ्याक्कै उल्टो, यो यता फर्काउनु भएको थियो, अब यसलाई यता फर्काइदिनुहोस्। देख्नुभयो कति सजिलो छ। त्यस्तै गरी यहाँ दुईटा हामीले राइटतिर फर्काएको थियौँ भने अब लेफ्टतिर, दाहिनेतिर फर्काएको थियौँ, अब देब्रेतिर यो ल्याएर जोडाइदिनु होला। यति लेख्दाखेरि तपाईँले 4वटा लेख्नुभयो। 5 नम्बरमा तपाईँले केही गर्नु पर्दैन, 5 नम्बरको काम आफै भयो। अब यसलाई उच्चारण कसरी गर्ने? उच्चारण यो हो, यो हो आ, यो हो के हो साथीहरू? आ। यो हो या, यो हो या, आया। त्यसै गरी यो एउटा भएको चाहिँ, जस्तै यो भएको चाहिँ अ भनेर सम्झिनु, दुईटा छ, जस्तै यता फर्कियोस् या यता फर्कियोस्, दुईटा छ भने यो हो यातिरको, यतिरकोतिर जान्छ है। यो अतिरको जान्छ, यो यतिर जान्छ है। एउटा भएको एउटा धर्को तानेको अ आ, दुईटा भएको य या, य या। धेरै सजिलो छ। यो दुईटा धर्को य या सम्झिनु, एउटा धर्को भएको अ आ। यो अब यो के भयो त? यता फर्किँदाखेरि आ भयो, यो फर्किँदाखेरि अब सक्यो नि त। यसले त आ भनेर लामो तान्दाखेरि, लामो तानेर यो बिचको धर्कोबाट उता गयो नि त राइटतिर। भनेपछि जस्तै हामीले पनि त केही कुरा लेख्नु पर्यो, मिना लेखौँ। यसलाई हामीले यता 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 यसो लेख्दाखेरि त मिना भन्ने जस्तो भयो नि त। त्यस्तै यो पनि यता फर्काए पछाडि आ अलिक लामो गए जस्तो। त्यसरी नै याद गर्नको लागि भनेको है मैले तपाईँहरूलाई। यो यता फर्कियो भनेपछि ठ्याक्कै सक्यो के, यस्तो यस्तो दिएर यो यतैपट्टि सक्यो, यता गएको छैन है भन्दाखेरि आ अ अ सकिहाल्यो, अ लेख्दाखेरि सकियो। धेरै सजिलो छ साथीहरू यसलाई अ। त्यस्तै गरी यता जाँदाखेरि अघि या भएको थियो, अलिक लामो भएको थियो या। अब याको छोटो के हुन्छ त? य, यो नदिने, यो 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 काटिदिने के, यो यता फर्केर या भयो, अब य छोटो य। अब यो के हो त साथीहरू? यो हो इ, यसलाई भनिन्छ इ। इ लामो धरको इ, एउटा यता यता होस् या यता जाओस् अ साउन्ड आउँछ त्यसलाई, अ आ। दुईटा छ य या, यता फर्केको आ या, एउटा छ आ, दुईटा गएको छ या। अब भित्रतिर यतापट्टि देब्रेपट्टितिर चाहिँ गएको छ अ, दुईटा गएको छ या, केही छैन, बाटो मात्रै छ, लामो बाटो धर्को तानिदिएको छ इ। यति गर्दाखेरि हामीले 5वटा पढिसक्यौँ। त्यसै गरी अबको 5वटा, जम्मा 10वटा हुन्। 10वटा मध्ये हामीले 5वटा पढिसक्यौँ, अब छ 5वटा। अब 5वटा के छ त? अ साउन्ड आयो, हाम्रो के के साउन्ड आयो साथीहरू? अ अ आ भनेपछि एउटा अ आयो, अ आइसक्यो। अब य या, य पनि आइसक्यो। अब हाम्रो ई साउन्ड हामीले लेखिसक्यौँ ई। अब यस पछाडि आउँछ अ साउन्डमा अ या दुईटा भयो। अब एउटा के आउँछ त? हेर्नुहोस् है साथीहरू, अब के छ त भन्दाखेरि, यो एउटा थियो, यो पनि यता एउटा थियो, अब यसलाई पनि एउटै हुन्छ।
तर अब यसलाई चाहिँ कस्तो लेख्ने भन्दाखेरि, अब यसलाई चाहिँ कस्तो लेख्ने भन्दाखेरि यस्तो लामो धर्को तान्नुभएको थियो, अब सुताइदिने, यसलाई सुताइदिने। सुताइदिएको कतिवटा भन्दाखेरि पाँचवटै सेम, 3 4 5, पाँचवटा सुताइदिनु भयो। अघि पाँचवटा लामोवाला थियो, यस्तो थियो, अब यस्तो। यति गर्दाखेरि तपाईले 10वटा बन्छ। यहाँबाट पाँचवटा बन्छ, यहाँबाट पाँचवटा बन्छ, यहाँबाट फेरि पाँचवटा बन्छ। यति गर्दाखेरि 10वटा भयो। यसलाई अहिले मैले मेटाइदिएँ। अहिले म तपाईलाई यो बुझाउँछु है। यसलाई मैले एकछिन साइडमा राखेँ, यसलाई योबाट यता नहेर्नु होला, अहिले यति मात्रै हेर्नु होला है। अब यति गरिसके पछाडि अब एउटा माथिबाट धर्को आयो, यहाँ हेर्नुभएको थियो तपाईले, अमा एउटा धर्को, आमा पनि एउटा धर्को, यो एउटा धर्को। अब यो पनि एउटा धर्को छ भनेपछि अ आकै बिचको यो पनि अ आकै परिवारको हो। अब यो के भयो त? अब यो भयो, अब यसलाई के भयो अहिले म भन्छु लेखिसकेर है यो। तर अब तपाईहरुले बुझिसक्नुभयो, अब लेख्दा पनि भयो मैले। अब यो के भयो त? अ आ, अब भयो यो माथि गयो ओ, माथि गएको ओ, ओ पछि यहाँ दुईटा थियो, अब यसलाई ठ्याक्कै रोटेट गरेर यता माथि फर्काइदिनुहोस्। माथि फर्काउँदा यस्तो भयो यो, यसलाई ठ्याक्कै माथि फर्काउनुहोस् यसरी, यो माथि फर्किँदाखेरि यो भयो। कसरी फर्काउने भन्दाखेरि यस्तो सम्झिनुहोस्, यसलाई बिस्तारै फर्काउनुहोस्, तपाईँको दिमागमा फर्काउनुहोस् यसलाई। अब यो माथि जाँदाखेरि के भयो त? यसरी फर्काउँदाखेरि यो के भयो त? यो सेम भयो कि भएन? यसरी तपाईँले फर्काउनुहोस्, यसरी फर्काउँदाखेरि यो ठ्याक्कै यो बन्यो। सजिलो छ। कुनै माथि फर्काउने, कोही दायाँ फर्काउने, कोही देब्रे फर्काउने, कोही मुनि फर्काउने मात्रै छ। अ आ धेरै सजिलो छ। त्यस्तै गरी यो भयो अ आ यको परिवार हो। यो चाहिँ दुईटा धर्को, दुईटा धर्को, दुईटा धर्को भनेको यो यको परिवार हो। अब यो ओ भएको थियो माथि जाँदाखेरि, अब य आइहाल्यो, य जस्ताको त्यस्तै आइहाल्यो, यो यको परिवार हो। अब माथि जाँदाखेरि ओ आएको थियो भने पछाडि अमा ओ थपिएको थियो भने चाहिँ यमा पनि ओ थपिदिने। अब के भयो त? यो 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 लेख्नको लागि हामीले सिकिसक्यौँ। त्यस्तै गरी 3 नम्बरमा छ। 3 नम्बरमा चाहिँ अब तपाईँले दायाँ बायाँ माथि हेर्नुभयो, अब कहाँ जान्छ त? अब जान्छ मुनि, अब जान्छ साथीहरू मुनि। मुनि गएको पहिलोचोटि हो। मुनि गयो भने यो भयो उ। उच्चारण गर्नुहोस् त साथीहरू, सबैजनाले भन्नुहोला उ। धेरै सजिलो छ साथीहरू, मुनि गएको उ। त्यस्तै गरी मुनि गएको एउटा उ, अब दुईटा जाँदाखेरि के हुन्छ त? अब दुईटा गयो, दुईटा गएको के को परिवार अरे साथीहरू? दुईटा गएको के को साथ के को अरे परिवार? दुईटा गएको यको परिवार। य आइहाल्यो, य आइसक्यो, सबैजनालाई थाहा भइसक्यो। दुईटा भएको यको परिवार। यको परिवार भइसके पछाडि अब दुईटाको परिवार भइसके पछाडि मुनि गएको इउ, इउ, मुनि गएको, माथि गएको यो, मुनि गएको इउ। लास्टको के गर्ने साथीहरू? लास्टको केही पनि नगर्ने, लास्टमा केही पनि नगर्ने। मच्छेड पनि आएछ पढ्नको लागि, ठिक छ, मच्छेडले पनि कोरियन भाषा सिक्छ मसँग बसेर। अब लास्टमा केही पनि नगर्ने, यो पनि छोडेको थियौँ, यो पनि छोडिदिने। अब यसको उच्चारण के भयो भन्दाखेरि यो मुनि जाँदाखेरि उ भएको थियो, यो तानेर यो धर्को यहाँ पछाडि गयो सम्झिनु। यो धर्को बिना के हुन्छ त? यो धर्को र यो धर्को सेम सम्झिनु है साथीहरू, तपाईहरुले सजिलो हुन्छ। यसलाई सम्झिनुहोस्, यो धर्को हामीले जुन तानेको थियौँ यो चाहिँ यहाँ गएको हो। अब यो धर्को बिना र यो धर्को बिना लेख्दा कस्तो भयो भन्दाखेरि यो धर्को बिना यस्तो भयो, यो धर्को काटे पछाडि यो धर्को पनि काट्नु पर्यो। अब के भयो त? उ मुनि तानिएको छ, यहाँ पुच्छर लगाइदिने, मुनि तानिएको छैन, उ लेख्ने, सिधा छ इ, सिधा भएको इ। यति गरिसके पछाडि तपाईहरुले 10वटा पढिसक्नुभयो। अब उच्चारण गरौँ है साथीहरू। आ, आ, या। सबैजनाले उच्चारण गर्नुहोला साथीहरू। या, अ, अ, य, य, इ, इ, ओ। अब यस पछाडि आयो यो, यो, उ, उ, इउ, इउ, उ, उ। यति गरिसक्दाखेरि 10वटा हामीले सिम्पल भवेल्स पढिसक्यौँ, 10वटा। अब बाँकी रह्यो 11वटा, हामी भोलि पढ्छौँ। आज हामीले 10वटा पढिसक्यौँ। अब तपाईहरुलाई म देखाउँछु 10वटा यही धर्काबाट कसरी लेख्ने त। मैले अघि 5वटा, यहाँ 5वटा धर्का तानिसकेको थिएँ। जसले पनि भर्खर भिडियो हेर्दै हुनुहुन्छ तपाईले पक्कै पनि भिडियोलाई ब्याक गरेर हेर्न सक्नुहुन्छ। लामो लामो 5वटा धर्का सुताइदिएको 5वटा है। यो बिहान उठ्नुभयो 5वटा, बेलुका सुत्ने बेलामा सुत्नुभयो सुताइदिनुहोस् 5वटा। यति गर्दाखेरि सिम्पल भवेल्स 10वटा लेख्न सकिन्छ। कसरी लेख्ने त? अब हेर्नुहोस् है साथीहरू, कसरी लेख्ने त। एउटा यता फर्काइदिनुहोस्, दुईटा यता फर्काइदिनुहोस्, अब फेरि एउटा फर्काइदिनुहोस्, दुईटा फर्काइदिनुहोस्, यो छोडिदिनुहोस्। यति गर्दाखेरि यो के भयो त? यो भयो या, जस्तै आ या, एउटा भएको, एउटा धर्को भएको अ, दुईटा धर्को गएको या, अर्को अ, यो जस्तै यहाँ जस्तै यो य, त्यो हो य, र यो हो केही नगरेको इ। यति गर्दा 5वटा लेखिसक्यौँ। अब 5वटा बाँकी छ, 5वटा, अब 5वटा बाँकी छ, जुन चाहिँ हो। अब माथि फर्काइदिनुहोस् एउटा, अघि यता फर्काउनु भएको थियो एउटा, अब माथि फर्काइदिनुहोस्, दुईटा फर्काइदिनुहोस्। अब ठ्याक्कै उल्टो गर्नुहोस्, अघि माथि फर्काउनु भएको थियो, मुनि फर्काइदिनुहोस्, अब फेरि दुईटा मुनि फर्काइदिनुहोस् र यो छोडिदिनुहोस्। अघि के गर्नुभएको थियो? एउटा यता फर्काउनु भएको थियो, दुईटा फर्काउनु भयो, अब फेरि यता एउटा फर्काउनु भयो, दुईटा फर्काउनु भयो, 5 नम्बरको छोडिदिनु भयो। अब त्यस्तै माथि एउटा, दुईटा, माथि दुईटा, तल एउटा, तल दुईटा, तलको छोडिदिने। अब यो के भयो त? यो भयो ओ, यहाँ जस्तै ओ, यो भयो यो, यो, यो भयो उ, यो भयो यु, यो भयो उ। यति गरिसक्दाखेरि हामीले 10वटा सिम्पल भवेल्स पढिसक्यौँ। र आजलाई यति नै साथीहरू। यदि तपाईहरुले बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ। सबैजनालाई thank you so much. हामी भेट्नेछौँ अर्को भिडियोमा। त्यति बेरसम्मको लागि बिदा दिनुहोला। धन्यवाद सबैजनालाई। हजुरहरूको दिन शुभ रहोस्।